नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हिजोदेखि संसदको हिउँदे अधिवेशन सुरु भएको छ। संसदको अधिवेशनलाई बडो रोचकतापूर्वक हेरिएको थियो र संसदको अहिलेको अधिवेशनमा केही त्यस्ता उल्लेख्य घटनाहरू घटेका छन् कि जुन घटना यसअघि घटेकै थिएनन्। शीर्षस्थ नेताहरू बोल्ने भनियो, प्रचण्डले बोल्दै बोलेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभन्दा अगाडि प्रचण्डको हातमा केही थमाइदिए कि आफूले बोल्ने कुरा राम्रोसँग पढ्नुहोस् भने हुनुपर्छ कि केपी ओली बोलिरहँदा प्रचण्ड पढेर बसिरहे, उनका कुनै रियाक्सन पनि देखिएनन्। सायद केपी ओलीको जवाब दिनलाई होला प्रचण्डले सभामुखलाई चाहिँ एउटा सन्देश पठाए कि म आजको बैठकमा बोल्दिनँ, 20 मिनटले मलाई पुग्दैन भनेर पठाइसकेपछि प्रचण्ड रिजर्भ बसेका छन् अर्को सदनमा केपी ओलीलाई जवाब फर्काउनका लागि। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ एउटा खेल खेल्यो कि आफै बहिष्कारको घोषणा गर्यो र 15 मिनट बाहिर निस्क्यो, फेरि आफै आएर बस्यो, जुन कुरा सभामुखको निर्देशन बिना असम्भव जस्तै मानिन्छ। समय आफै तोक्यो। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा सम्बोधन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सम्बोधन लगायत स्वर्णिम वाग्लेको सम्बोधन र प्रचण्ड नबोलेको विषय र संसदमा हिजो देखिएका रोचक दृश्यमै केन्द्रित भएर संवाद गर्नेछौँ। त्यो बाहेक भू राजनीति, विश्व राजनीतिका कुरा त भइहाल्नेछन्। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। म सबभन्दा पहिले श्यामबहादुर बस्नेतलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
संसदको हिजोको अधिवेशन सुरुवात भयो, हिउँदे अधिवेशन सुरुवात भयो, बडो रोचक दृश्य देखियो। यसअघि मैले कहिले देखाएको थिइनँ र काहीँ सुने पनि थिएन कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफै संसद बहिष्कारको घोषणा गर्यो, आफै समय तोक्यो र आफै 15 मिनट बाहिर गएर फेरि लुरुक्क आएर बस्यो। केपी शर्मा ओलीले बोल्न जानुभन्दा अगाडि प्रचण्डलाई केही दिए जस्तो देखियो, फर्केर आउँदा अलिक कडा त भएन भनेर भने, तपाईँको बानी नै त्यस्तै हो भनेर प्रचण्डले भनेछन् क्यारे। शेरबहादुरले सम्बोधन गरे। हिजोको संसदभित्रको त्यो दृश्य यसअघिको संसदको दृश्यभन्दा अलिक फरक देखेँ मैले। यहाँले कस्तो मान्नुभयो, कस्तो लाग्यो यहाँलाई? मैले हिजोकै संसदको परिदृश्यबाट आजको कुराकानी सुरुवात गरेँ।
म अहिले भर्खर तपाईँ आउनुभन्दा पहिलेसम्म इन्डियाको हाउसमा बजेट, आजको इन्डियाको बजेट पेस गरेको त्यो बजेट सुन्दै थिएँ क्या म है।
आज बजेट भाषण हुँदैछ,
आज बजेट भाषण सिद्धिसक्यो है, म सुन्दै थिएँ। त्यसपछि म त्यसमा हराएँ क्या, सपना देखेको जस्तो है, डुबेँ।
डुब्नुभयो,
अनि जब सिद्धियो भात खान म माथि खाना खान गएँ, मलाई फर्केर आएर सपना टुटेर म कुनै अनकन्टार गाउँमा बसेर जहाँ बिजुली छैन, टेलिफोन छैन, साथी छैन, त्यो ठाउँमा पसेको जस्तो लाग्यो। त्यहाँको दृश्य, आजको दृश्य र हिजोको त्यो दृश्य गाउँघरमा पँधेर्नीहरूमा चाहिँ झगडा गर्छन् नि, त्यस्तै लाग्यो। मैले आजको इन्टरभ्यू तपाईँसँग बेग्लै तरिकाले भन्ने सुरु गर्ने विचार थियो मेरो, होइन, बेग्लै तरिकाले।
त्यहीबाट गरिदिनुहोस् न त।
त्यो कस्तो थियो भनेदेखि तपाईँले कतिजनाको भाषण सुन्नुभयो, मैले कतिजनाको सुने, म त्यो चाहिँ गनाइदिन्छु। मैले ओलीजीको भाषण सुने, शेरबहादुरजीको सुने, त्यसपछि योगेश भट्टराईको सुने अघि, त्यसपछि स्वर्णिमको सुने, त्यसपछि गएर राजेन्द्र पाण्डेको सुने, त्यसपछि मैले उसको सुने, के अरे राजेन्द्र लिङ्गदेलको सुने अघि।
1 2 3 स्वर्णिमको सुन्नुभयो, 4 5
त्यसपछि मधेसीहरूको पार्टीको टाइम आउन थाल्यो। तर पछि मैले सीके राउत र उसको चन्द्र के अरे हाम्रो केसीजी चित्रबहादुरजीको पनि सुनेँ मैले है।
अरू चित्रबहादुर
तपाईँलाई त्यसमा कसको कसकोले के भन्यो, त्यसको अर्थ के हो भनेर सोध्नुहोस् भनौँ भने तपाईँले सुनेकै छैन।
सुनेको छ,
ल भन्नुहोस्, अब कहाँबाट सुरु गर्नु भने ओलीबाट।
ओलीबाट सुरु गर्नुहोस्
ल ओलीजीले के के भन्यो, त्यसको अर्थ तपाईँले के बुझ्नुभयो दाइ भनेर एउटा नयाँ स्टाइलले गरौँ त आजको इन्टरभ्यू। ल सुरु गर्नुहोस्।
ल, भन्नु न त तपाईँ।
म किन भन्नु, तपाईँ बस्नुहोस् न, के भन्नुभयो ओलीजी, त्यसको अर्थ के हो दाइ भन्नुहोस् न।
होइन, ओलीको त मैले यस बेला कस्तो लाग्यो ओलीको भाषण सुन्दा भने, यसअघि ओली जसरी चाहिँ आफूभन्दा विपक्षीहरूमाथि खनेर 2-3 घन्टा चाहिँ बिताउँथे, त्यो सन्दर्भ देखिएन ओलीको। अनि त्यो
त्यो भन्न खोजेँ, उनले बोले के, त्यसको अर्थ के, त्यो चाहिँ भन्नुहोस् न।
मलाई अब
हो, त्यो के भन्नुहोस् भन्नुहुन्छ भने म तपाईँहरू जस्ता एङ्कर जसको फ्युचर छ, म सबैलाई भन्दिनँ हो कि, जो चाहिँ यो फिल्डमा एउटा नाम कमाउन सक्ने, जसले देशलाई बाटो देखाउन सक्ने, त्यस्तालाई मात्रै भन्छु म।
तपाईँहरू स्टडी गर्नुहोस्, किनभने तपाईँ राजनीतिक विश्लेषणको विषयमा विश्लेषकहरूसँग जब तपाईँ प्रश्न गर्नुहुन्छ उमेश भाइ, त्यो बुझ्नु पर्यो त्यसको अर्थ के हो। अब म तपाईँलाई सम्झाउँछु। ओलीजीले कहाँबाट सुरु गर्नुभयो भनेदेखि अध्यादेश छिटो र छरितो र सुशासन गर्न ल्याएको भन्नुभयो, हो कि होइन? हो कि? अब जबसम्म त्यसमा विस्तृत जानकारी हुँदैन तबसम्म त भन्ने कुरा त आएन, जबसम्म डिस्कस हुँदैन। यो डिस्कस न कङ्ग्रेसले गर्ने भयो न एमाले गर्ने भयो। अब त्यसपछि गर्नुपर्ने कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले। उसले त त्यहाँ नाटक देखाइहाल्यो, 15 मिनट बाहिर गयो, 15 मिनटपछि भित्र आयो, होइन? त्यसपछि स्वर्णिम वाग्लेले बोल्न थाले है। स्वर्णिम वाग्लेको पनि अर्थ निकालौँ न त्यहाँ है। तपाईँले ओलीजीले जे जे बोल्नुभयो त्यो सत्य थियो या उहाँले मान्छेलाई केही लुकाउँछ नि, हातको पछाडि यसो गरेर हातको पछाडि लुकाउँछ नि बच्चाहरूसँग, त्यसरी लुकाएर चाहिँ बच्चाहरूलाई चाहिँ सम्झाउँदै हुनुहुन्थ्यो कि नलुकाइकन भन्नुभयो होला? अब झुट बोल्नुभयो भनौँ भनेदेखि फेरि अहिले नयाँ साइबर कानुनले मलाई नै थुन्दैनन् ओलीजीले, त्यो त म भन्दिनँ,
ए पछाडि केही लुकाएर अगाडि चाहिँ केही देखाउनु भयो नि त।
किनभने उहाँले लुकाएर धेरै चिज लुकाउनु भयो, बाहिरको खोस्टो मात्रै देखाउनु भयो क्या, बुझ्नु भएन है? त्यो मान्छेलाई हुन्छ नि सुन्तला चाहिँ बाहिरको बोक्रो देखायो अनि गुदी चाहिँ पछाडि राखेर बच्चाले खान्छ कि भनेर लुकाउने कुरा है। त्यसरी उहाँ प्रस्तुत हुनुभयो। अब हेर्नुहोस् उहाँले के भन्नुभयो भनेदेखि यसपालिको प्रगति 6 महिनाको सिद्ध बाबाको टनलको मैले ब्रेकथ्रु गरेँ, उद्घाटन गरेँ भन्नुभयो। फास्ट ट्र्याकको एउटा टनलको ब्रेकथ्रु मैले उद्घाटन गरेँ भन्नुभयो। त्यसपछि भरतपुरदेखि नवलपरासीसम्मको बाटोलाई द्रुत गतिमा मैले सुरु गराएँ भन्नुभयो। भन्नुभयो कि भन्नु भएन?
भन्नुभयो।
तर उहाँले के चाहिँ लुकाउनु भयो भनेदेखि त्यो कति वर्ष पहिले सुरु भएको थियो र त्यो अस्ति उहाँले उद्घाटन गर्नुभयो। त्यस बेलामा सुरु हुने बेलामा त्यो कति अरबको प्रोजेक्ट थियो, आज कति अरब खर्च भइसक्यो, अझसम्म सिद्धिएको छैन, त्यो भन्नु त्यो उहाँले लुकाउनु भयो। चाहे त्यो सिद्ध बाबाको सिद्धिएको त छैन नि, ब्रेक थ्रु पो भएको छ। अहिले त्यो कतिवटा एस्टिमेटबाट सुरु गर्यो, कति महिनामा सिद्ध्याउनु पर्ने, अहिलेसम्म किन सिद्धिएन, कति गुणा बेसी पैसा लागिसक्यो, त्यो चिज त लुकाउनु भयो उहाँले है। अर्को चिज फास्ट ट्र्याकमा पनि त्यही हो। अब म फास्ट ट्र्याकबाटै सुरु गर्ने भए जम्मा फास्ट ट्र्याक हो $1 बिलियन सुरु गर्दाखेरि त्यस बेलामा 110 रुपियाँ थियो उसको भाउ डलरको, 110 अरबको प्रोजेक्ट हो त्यो।
डलरको।
अहिले हिसाब गर्ने हो भने 140 अरबको हुनुपर्ने। त्यसमा प्राइस एस्कलेसन गरिदिनु भयो भने पनि 4 वर्षको तपाईँले 5% 10% गर्नुभयो भने पनि त्यो तपाईँको 200 अरबको हुनुपर्ने। 300 अरब नागिसक्यो, 40% काम भएको छ। यो प्रगति हो कि देश डुबाउने हो? जसरी उसमा के अरे पोखराको एयरपोर्ट 10-11 अरबकोलाई 34 अरब बनाएर अहिले न पोखराको एयरपोर्ट चल्छ न इन्टरनेसनली त्यो फ्लाइटको लागि टेक्निकली साउन्ड छ, तर हामीले 34 अरब रुपियाँ त तिर्नु पऱ्यो नि त। हेर्नु, तपाईँकै मैले इन्टरभ्यूमा भनेको थिएँ, नेताले ऋण काट्छ सरकारको नामबाट, तिर्छ कसले? तपाईँ हामीले तिर्छ। त्यसैले त ट्रम्प जित्यो भनेर योभन्दा पहिले मैले भनेको थिएँ। यसैमा मैले जोडेँ पैसाको कुरा भएको हुनाले। आज इन्डियन बजेट हेर्दाखेरि सरकारले ट्याक्स किन वसुल गर्छ जनताबाट? जनतालाई सुविधा दिनलाई। तपाईँ ट्याक्स तिर्नु भएको छ, खानेमा तिर्नु भएको छ, लाउनेमा तिर्नु भएको छ, गाडीमा हिँड्दाखेरि ट्याक्स तिर्नु भएको छ, टिकट काट्दाखेरि सबै ट्याक्स तिर्नु भएको छ।
त्यसले सरकारले जम्मा गरेर के गर्छ भनेदेखि हस्पिटल बनाइदिन्छ, गाउँमा स्कुल बनाइदिन्छ। उसले त 3 करोडबाट ट्याक्स उठाएको हुन्छ नि त, होइन? तपाईँ त स्कुल बनाउन सक्नुहुन्न, तपाईँको गाउँको मान्छे बढेर त स्कुल बनाउन सक्दैन, तर सरकारले सबै देशभरिबाट उठाएर स्कुल बनाएको हुन्छ। त्यस बेला त्यो स्कुलमा तपाईँहरूले गाउँभरिका मान्छे पढ्न सक्छ। भनेको मतलब ट्याक्स लगाएर जनताको सेवा गर्ने हो। हाम्रा नेताहरू हिजोको कुरा सुन्दाखेरि र आजको इन्डियन बजेट सुन्दाखेरि हिजो राति मात्रै डिजल र पेट्रोलको भाउ बढ्यो, आज इन्डियामा एक्साइज ड्युटी घटाइदियो नि, वर्ल्डमा तेलको भाउ घटिराखेको छ नि, इन्डियाले घटाउँदाखेरि हाम्रो बढ्नुपर्ने किन? किन बढ्छ भने हाम्रा नेताहरू आफ्नो सुविधा र यो व्यवस्था टिकाउनको लागि ट्याक्स लगाउँछ। पहिलेको जमानामा तपाईँ राजा महाराजाहरूको किस्सा सुन्नुहुन्थ्यो कि सुन्नुहुन्न थियो? उनीहरूको आफ्नो विलासिताको लागि गाउँमा गएर त्यो सालभरिको खान राखेको अन्न, परिवारको लागि अन्न ल्याएर पनि तैँले यति ट्याक्स तिर्नै पर्छ भनेर तिरेर आफ्नो जनतालाई भोकै राखेर पनि आफू विलासी काम जिन्दगी बिताउँथ्यो कि बिताउँदैन थियो? यस्ता किस्सा तपाईँले सुन्नुभएको छ कि छैन? हाम्रो हिजोको यिनीहरूको हाउस देख्दाखेरि कुरा त्यही हो। अब आउनुहोस् यतापट्टि, उहाँले के भन्नुभयो भनेदेखि न म भ्रष्टाचार गर्छु, न भ्रष्टाचार गर्न दिन्न,
नदिन्छु।
न दिन्छु न गर्छु, हो कि होइन? उहाँको कानुनै यस्तो छ कि उहाँका आइपुग्दै पुग्दैन, अनि कसरी चाहिँ उहाँको भ्रष्टाचार हुन्छ ल भन्नुहोस् त।
भन्नुको मतलब?
भन्नुको मतलब जब क्याबिनेट डिसिजन गरेर सचिवले चाहिँ गरेको त्यो प्रोजेक्टमा चाहिँ भ्रष्टाचार छ, तर त्यो भ्रष्टाचार गर्न दिने चाहिँ भ्रष्टाचारी होइन भन्ने पनि कहीँ हुन्छ त? तपाईँलाई इक्जाम्पलै दिएँ मैले। अहिले यो उसको एयरपोर्टमा चाहिँ ट्याक्सीवे बन्दैछ 16 अरबको, त्यो 2-3 अरबभन्दा बेसीको हुँदै होइन। त्योभन्दा पनि अगर 16 अरबै हो भने पनि 5 महिनामा 16 अरब खर्च गर्न सक्ने क्षमता यो सरकारसँग छैन भने अहिलेको 6 महिनामा ओलीजीकै भने अनुसारले चाहिँ 54 अरब रुपियाँ मात्रै खर्च भएको छ 6 महिनामा, जबकि वर्ष दिनमा 300 अरब खर्च गर्नुपर्ने। अनि यो त्रिभुवन एयरपोर्टमा 5 महिनामा 16 अरब खर्च गर्ने क्षमता कहाँबाट आयो यो क्यानलाई भन्नुहोस् त? यही हो भ्रष्टाचार भनेको। तपाईँले गर्नु पर्दैन नि, अर्काले ल्याएर चोरेर ल्याएपछि सरदारको काम त खाने हो नि त। यो पनि उहाँले लुकाउन खोज्नुभयो,
भन्नुको मतलब ओलीले हिजोको संसदको बैठकमा भाषणमा झुट कुरा मात्रै बोले,
लुकाउनु हो, सत्य लुकाउनु हो।
अनि सत्य लुकाए झुट बोले,
अब के बोले तपाईँहरूले नै अन्त जनतालाई अझ आउनुहोस् न, तपाईँले अझै पुग्नु भएकै छैन।
सत्य लुकाएपछि बोलेको त झुटै होला नि।
उहाँले के भन्नुभयो भनेदेखि यो सरकार 7 बुँदे एग्रिमेन्ट बमोजिम भएको सरकार 84सम्म जान्छ भन्नुभयो। उहाँले यो गठबन्धन भन्नु भएन नि, त्यसको अर्थ के हुन्छ? राजनीतिमा अर्थ बुझ्नुपर्छ। नबोल्दा पनि अर्थ हुन्छ, टाउको हल्लाउँदा पनि अर्थ हुन्छ, टाउको बाङ्गो पार्दाखेरि पनि अर्थ हुन्छ, माथि हेर्दा पनि अर्थ हुन्छ, मिसिक्क हाँस्दाखेरि पनि त्यसको अर्थ बेग्लै हुन्छ। यसलाई भन्छन् पोलिटिक्स। उहाँले यो गठबन्धन किन भन्न सक्नु भएन? त्यसको मतलब 84सम्म उहाँ नै हो। यो प्रुफ गर्दै जाउँला, मैले तपाईँको क्वेसन सोधेर भनौँला भन्ने थिएँ। अर्को चिज बडा इन्ट्रेस्टिङ भन्नुभएको छ उहाँले, हेर्नुहोस् हो कि मैले यो अध्यादेशहरू लागू हुँदाखेरि मलाई बालुवाटारमा उद्योगी र व्यवसायीहरूले यो अति उत्तम भयो प्रधानमन्त्रीज्यू, अब देश अगाडि बढ्छ भनेर बधाई दिन आए। यो अध्यादेश कसको रहेछ?
व्यापारीको।
व्यापारीको रहेछ। आफै मुखले भन्दै हुनुहुन्छ, मैले भनेको होइन। त्यसपछि उहाँ के भन्नुहुन्छ? दुध किसानको पैसा दिइसके, उखु किसानको दिइसके भन्नुभएको छ, दिएको छ कि छैन उहाँ नै जान्नुहोस्। अस्तिसम्म दिएको भए सायद मलाई थाहा हुन्थ्यो होला, किनभने कसै न कसैले त भन्थ्यो होला नि। निर्माण व्यवसायको उहाँले के भन्नुभयो भनेदेखि अहिलेसम्म 40 अरब रुपियाँ दिएको छैन भनेदेखि भनेर रवि सिंह अध्यक्ष जो हुनुहुन्छ उहाँ त कराइराख्नु भएको छ नि त्यो टिभीमा आएर कि हामी अब आन्दोलन गर्छौँ। उहाँले के भन्नुभयो भनेदेखि यो गत सरकारको हो। ए बाबा, गत सरकारको हो भनेदेखि यो 26 खरब पनि तपाईँ किन तिर्ने?
यो बजेट पनि गत सरकारको हो, तपाईँले किन कार्यान्वयन गर्ने?
त्यही त सुन्नुहोस् न, अघि आखिर सरकारको काम गरेको हो नि।
अविच्छिन्न हुनु पर्यो नि सरकार।
त्यो मात्रै होइन, उहाँले जुन ब्रेक थ्रु गर्नुभयो, जुन सिद्ध बाबाको के अरे टनल, उसको फास्ट ट्र्याकको टनल, अनि जुन काम सुरु गराउनु भयो त्यो कति वर्ष पहिलेको सरकारको हो ल भन्नुहोस् त। त्यसको जस किन लिने? त्यसको मतलब उहाँले निर्माण व्यवसायलाई पैसा नदिने हुनुहुँदो रहेछ। त्यसो भए कहाँ जानु पर्यो? प्रचण्ड कहाँ जानु पर्यो? प्रचण्डको सरकार कसको थियो? यो त एक वर्ष पहिलेको बाँकी बकाउँदा हो नि त। 2 वर्ष अगाडिसम्म कसको सरकार थियो भन्नुहोस् त?
प्रचण्ड ओलीको थियो।
प्रचण्ड ओलीको थियो। त्यसपछि प्रचण्ड के अरे शेरबहादुरको भयो, त्यसपछि फेरि प्रचण्ड ओलीको भयो, त्यसले नपुगेपछि शेरबहादुर र ओलीको भयो। त यो 1.5 वर्षको बाँकीकोमा ओलीको र शेरबहादुरको चाहिँ कन्ट्रिब्युसन छ कि छैन त्यो सरकारमा? अनि यो 30-40 अरब रुपियाँ तिर्नुपर्ने कि नपर्ने व्यवसायको? हेर्नुहोस्, यहाँबाट पनि थाल्नुभयो। सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ कहाँ छ उमेश भाइ भने, उहाँले संविधान संशोधनको विषयमा जब कुरा गर्नुभयो उहाँले के भन्नुभयो थाहा छ? यो हाउस सबैसँग सल्लाह गर्नुपर्छ, प्रतिनिधि सभामा संसदमा भएका शक्ति मात्रै होइन, संसद बाहिरको शक्तिसँग पनि कुरा गर्नुपर्छ, सहमतिमा आउनुपर्छ हो।
संविधान संशोधनको लागि के भन्न खोज्नु भएको थियो?
मलाई बोल्न दिनुहोस् न है। त्यो भनेपछि मैले के बुझेँ, बल्ल इन्डियाको चाकडीमा पुग्नुभएछ भनेर। बाहिरको शक्ति भनेको को? संसदभन्दा बाहिर ती चुनाव नलड्ने पार्टी त पक्कै होइन, दर्ता भएका मात्रै।
राज संस्था।
त्यो 1-2 हजार भोट ल्याउनेलाई त पार्टी भन्दै भन्दैनन् होला। सडकमा को आएको छ? राष्ट्र संस्था छ, हाम्रो सनातनी राष्ट्रको माग छ होइन, सनातनी समाज छ भनौँ न। भनेपछि त्यहाँ कुरा गर्न त तयार हुँदो रहेछ नि। एउटा त्यो हो। अब त्यसपछि अलिक पछि फेरि आउँला, त्यसपछि तपाईँ शेरबहादुरजीकोमा आउनुभयो। शेरबहादुरजीले के भन्नु, 6 महिनासम्म एकदम राम्रो काम गर्नुभएको छ, तर 6 महिनामा उहाँको कामको अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन है। जब राम्रो काम गरिसकेको छ भने मूल्याङ्कन किन नगर्नु हामीले? ओलीजी राम्रो काम गरेको छ भन्नुहुन्छ, मैले विकासमा दौडाइदिएँ देशलाई भन्नुहुन्छ हगि। उहाँ अझ के भन्नुहुन्छ, गत 6 महिनाको तुलनामा यसपालिको 6 महिनामा राजस्व 17% बढ्यो, के अरे विकास बजेट 11% बढ्यो। तर लेटेस्ट तथ्याङ्क के भन्छ भनेदेखि 6 महिनामा 5.5 अरब 5.5 खरब रुपियाँ चाहिँ राजस्व उठाएछ। अब 6 महिनामा त्यति नै उठ्यो भने पनि 11 अरब हो, जबकि तपाईँले 13 अरब 2 अरब त राजस्व घट्ने भयो नि त। तर उहाँ कसरी तुलना गर्नुहुन्छ हेर्नुहोस् न। पहिले कम उठेको थियो, हामीले अलिक उठायौँ, तर पुरा चाहिँ उठेको छैन भन्न त सक्नु भएन नि। हामीले डेफिसिट पुरा गऱ्यौँ या हामीलाई चाहिँ राजस्व चाहिँ पुरा उठाएर हामीलाई चाहिँ हाम्रो बजेट बमोजिमको हुँदैन भन्न त सक्नु भएन। उहाँले 54 अरब चाहिँ के अरे 6 महिना पहिले उहाँ आँकडा दिनु न, 6 महिना पहिले जति के अरे विकासमा चाहिँ खर्च भएको थियो होइन, विकास बजेटमा जुन चाहिँ खर्च भएको थियो त्यसको चाहिँ 11% बेसी भएको छ भन्नुहुन्छ।
त्यो चाहिँ 54% हो मैले अघि भनेको होइन। भनेपछि त तपाईँको 3 खरबमा यो गर्नु भने 16% मात्रै भएको रहेछ नि त। अबको 6 महिनामा तपाईँको 84% गर्न सक्छ। यसलाई प्रगति भन्ने हो। उहाँले के चाहिँ छुटाउनु भयो वा बिर्सिनु भयो भन्नु पर्यो, उहाँलाई बेनिफिट अफ डाउट दिउँ कि यो 6 महिना 2 खरब ऋण अझै बढ्यो भनेर त्यो चाहिँ भन्न बिर्सिनु भयो। अर्को चिज के भन्न बिर्सिनु भयो भने अमेरिकाले अब एड बन्द गरिदियो, अब हामी कहाँबाट पैसा लिएर आउने, हामी अब एक हुनुपर्छ भन्न सक्नुभयो। उहाँले के भन्नुभयो भने 24 खरब हामी कहाँमा रेकर्ड चाहिँ फरेन करेन्सी जम्मा भयो भने त्यो सरकारको then हो, यी नेताको then हो। यी सबैलाई लखेटेपछि बिचरा यहाँ बस्न नदिएर लखेटेपछि उनीहरूले पठाएको पैसा हो नि त। ब्याङ्कमा पैसा छ भन्नुभयो, हामीसँग रेकर्ड जम्मा छ लिक्विडिटी, त्यो त मै पनि भन्दैछु नि, हरेक महिना 1.5 खरब रुपियाँ आउँदैछ, त्यो त म पनि भन्दैछु। त त्यो पैसाले म किसानलाई आत्मनिर्भर बनाउँछु, हाम्रा कनेक्टिभिटीहरू टाइममा र सस्तो गराउँछु, 21st सेन्चुरीको टेक्नोलोजी लगाएर गर्छु भन्ने हिम्मत भयो? किन भएन? किन भन्न भन्नुहोस् त, किन भएन भनेदेखि त्यो 24 खरब कसको लागि हो? नगद कसलाई चाहिन्छ? व्यापारी र उद्योगपतिलाई चाहिएको छ, उहाँको कार्यकर्तालाई जग्गा चाहिएको छ। अझ यी व्यापारीहरूलाई चन्द्रगिरी जस्तो डाँडो आफ्नो कब्जामा लिनु छ, के अरे पाथिभरा लिनु छ, कहाँ कहाँ लिनु छ, के अरे यो हाम्रो के अरे त्यो जग्गा दिने सेठ के अरे एमालेलाई जग्गा दिने मिनबहादुर गुरुङ होइन, उसले 1 अरबको जग्गा दिएको छ, 1 अरबको घर बनाउन उहाँले शिलान्यास पनि गरिसक्नु भएको छ।
पाथिभरा मिनबहादुर गुरुङ
अब उसबाट उसले फारकत पाउने भयो, के अरे ललिता निवासबाट 6.5 अरब रुपियाँ जुन ट्याक्स मारेको छ त्यो त सर्वोच्चले निर्णय गरेको छ नि, त्यो तिर्नु नपर्ने भयो। हेर्नुहोस् त कति फाइदा भयो, कति अरबको जग्गा उसले पाउने भयो ललिता निवासबाट। 6.5 अरब त क्यास के अरे ऊ मात्रै मार्यो नि त, के अरे ट्याक्स मात्रै मार्यो नि त। उसले दियो कति? 2 अरब। दियो त तपाईँले त कति पचाउन पाउनुभयो भन्नुहोस् न। अब यसलाई
भनेपछि जग्गा किन दान गरे रहेछन्, किन पार्टी कार्यालय बनाइदिन्छु भने रहेछन् मिनबहादुर गुरुङले, त्यो त हिजो केपी ओलीले लागेको गुणबाट प्रष्ट भयो होइन त।
त्यो मात्रै होइन, उहाँले भनेकै थियो नि त, गिरिबन्धुलाई 2 महिना पर्ख, 2 वर्ष पर्ख, म तिमीहरूलाई लालपूजा, अब त लालपूजा निक्लिने भयो नि त, अब ललिता निवास चोखिने भयो नि त, अब ट्याक्स तिर्नु पर्दैन, किनभने जब 22 अरब चाहिँ बिजुलीवालाले तिर्दैन, उद्योगले चाहिँ बिजुलीको पैसा तिर्दैन भने उसले करको पैसा किन तिर्नु पर्यो? यो त कस्तो हो भने 5 वर्ष एउटा हदवाला ल्याएको थियो कि थिएन? उमेश भाइ, ऊ चाहिँ के अरे भ्रष्टाचारको मा उजुरी गर्न चाहिँ 5 वर्षपछि चाहिँ नपाइने त्यो ल्याएको थियो कि थिएन? त्यो काटेको हुनाले यो घुमाइ फिराइकन यो ल्याएको भनेर अब हामीले शङ्का गर्ने कि नगर्ने? अब फेरि शेरबहादुर कमा आउनुहोस्, यो सबै चिजको उहाँले बोक्नुभयो भारी, सबै राम्रो काम गरेर त यति राम्रो कामको सेयर होल्डर त आदि त उहाँ पनि हो नि। तर उहाँले के भन्नुभयो भनेदेखि हामी आफ्नो 7 बुँदे एग्रिमेन्टमा हामी दृढ छौँ भन्नुभयो देउवाले।
देउवाले।
केसमा के थप्नुभयो? अरू पनि त्यति नै के अरे कायम आफ्नो बाचा पुरा गर्छन् भन्ने मैले अपेक्षा लिएको छु भन्नुभयो। एमाले पनि दृढ छ भन्न सक्नुभयो। यिनेरी एउटाले सत्ता हस्तान्तरण नगर्ने, अर्कोले शङ्का गर्ने, अपेक्षा गर्नु भनेको र दृढ, आफू चाहिँ दृढ हुने, ओलीजीसँग चाहिँ दृढ कमिटमेन्ट लिएर त्यहाँ तोक्नु पर्थ्यो नि कि सत्ता हस्तान्तरण के अरे सरकार, यो सरकार चल्छ भन्नु हुँदैन, गठबन्धन चल्छ भन्नुपर्छ भन्ने कुरा हो कि होइन? यो त बयानले त कुरा उल्टो लाग्छ नि त, लाग्छ कि लाग्दैन? यिनेरी अब अरू पार्टीका कुरा गर्नुहोस् न,
अब जस्तो यहाँनिर मलाई अझै प्रश्न हुन मन लाग्यो, देउबाले ओलीमाथि अटुट विश्वास गरेका छन्, ओलीले देउबालाई रिङभित्र रिँगाएका छन् होइन? यही हो अहिलेको गठबन्धन, अहिलेको सरकार गठबन्धन पनि ओलीले स्वीकारेनन् होइन?
कसरी स्वीकार्यो त? यो सरकार 84सम्म चल्छ भनेपछि त शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि यो सरकार हो त। त्यसो भए 84देखि 62देखि जति सरकार भयो, 14वटा कि 15वटा कतिवटा सरकार भयो भन्छ, त्यो त यही 12 बुँदेको कन्टिन्युटी हो नि त गठबन्धन त। त्यसो भए ओली फेरिने बित्तिकै अस्तिको सरकार जुन चाहिँ हो प्रचण्डको, त्यो सरकार र यो सरकारमा फरक त हुनु नपर्ने नि त। त्यसलाई त हामी प्रचण्डको सरकार भन्छौँ, प्रचण्ड र ओलीको सरकार भन्छौँ। यो सरकार चाहिँ अहिले त ओलीको सरकार हो नि त, प्राइम मिनिस्टर त ऊ हो नि त। शेरबहादुरको त त्यो कलम चल्दैन होला नि त। गठबन्धन चाहिँ किन नबनेको एउटा त्यो हेर्नु,
गठबन्धन अस्वीकार गरे होइन, देउबा रणभुल्लमा छन्।
अस्वीकार गरिसके, रणभुल्लोमा छन्। त्यसैले देउवाले त्यो भन्नु परेको। अब यसलाई पुष्टि कहाँबाट आउँछ हेर्नुहोस्। त्यसपछि कसले बोल्यो? त्यसपछि कसले बोल्यो? देउवापछि
स्वर्णिम,
तपाईँलाई थाहै रहेन।
म त व्यस्त थिएँ कि हिजो दिन संसदको त्यो नियम सङ्गत तरिकाले सुरुबाट हेरे होइन कि मैले यताउता हेरेँ।
अनि त्यही त तपाईँको कुरा। योगेश भट्टराईले बोल्यो, सुन्नुहोस् न, योगेश भट्टराईले बोल्यो। दुईवटा बडा इन्ट्रेस्टिङ कुरा गर्यो नि योगेश भट्टराईले,
मैले सुने चाहिँ माधव नेपालले आफै अध्यादेशबाट बनेको पार्टीका माधव नेपालले अध्यादेशको विरोध गर्नु हास्यास्पद।
दुईवटा बडा इन्ट्रेस्टिङ कुरा भन्यो। अब तपाईँले सुनेकै रहन्छ त किन बेकारमा मुख दुखाउनुहुन्छ? उनले होइन किन भएको कुरा भनेको नि होइन त।
त्यसो नभन्नु न दाइ, तपाईँले सोध्न आएको छु त नथाहा पाएर।
अनि कसको बुझेर त सोध्नुपर्छ। तपाईँलाई ट्रेनिङ गरेको मैले। उनले के भने भनेदेखि अघि यस्तो अध्यादेशको विरोध गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा यो छ, विरोध गर्ने अधिकार दुईजना बाहेक तेस्रो सांसदलाई छैन भने अघि कस कसको नाम लिए भन्नुहोस् त?
हो यो सुने मैले सुनेको छु। योमा सांसदको एउटा प्रेम सुवाल, एउटा
एउटा मधेसी पार्टीको कुनै छन्, ऊ स्वतन्त्र होला होइन।
अर्को कुनै छ,
किन अरे भनेदेखि यो व्यवस्था आएदेखि 12 बुँदे व्यवस्था आएदेखि अरू सबै सरकारमा सम्मिलित छन्
त्यो पनि राइट कुरो हो।
भनेको कुरा ठिक हो। त्यसको अर्थ चाहिँ के हो? त्यसको अर्थ के हो भनेदेखि हामीले जस्तो ल्याएको छ अहिलेसम्म 18 वर्षसम्म जुन लुट भएको छ, हामी मात्रै दोषी होइन, तिमीहरू पनि दोषी हो, खबरदार विरोध गरौँला।
आशय यो
आशय यो हो, खबरदार तिमीहरूलाई हालिदिउँला भनेको हो। त्यो कसलाई भनेको? कसलाई भनेको? यो शेरबहादुरलाई भनेको, कङ्ग्रेसलाई भनेको। किन भनेदेखि कङ्ग्रेसको त इतर पक्ष छ। यो व्यवस्था, यो सिस्टम तरिकाले जुन तरिकाले अध्यादेश ल्यायो, अध्यादेशमा बहस हुनुपर्छ भन्नेमा दबाउने को हो? शेरबहादुर हो, आफ्नो संसदीय दलको मिटिङमा हो कि होइन? ओलीजीले त बोल्नै पर्दैन भनेदेखि सिद्धिको कुरा, तर शेरबहादुरजीको कन्ट्रोलमा छैन भन्ने शङ्का त रहेछ नि त ओलीजीलाई, र ओलीजीले चाहिँ योगेशलाई भन्न लाउनु भयो। त्यो कसलाई भनेको हो भने ती भित्रका कङ्ग्रेसीहरूलाई हो। खबरदार तिमीहरूले विरोध गर्यौ भने र यो सरकार ढल्यो भने शेरबहादुरलाई हामी थुन्छौँ भनेको हो। अर्को के भने अघिको तपाईँले भनेको, जसले पार्टी फुटाउने अध्यक्ष
जो अध्यादेश मार्फत पार्टी फुटेर बनाएको छ
भनेको छ उही अध्यादेशको विरोध गर्ने र पार्टी फुटाउने अध्यादेश ल्याउने भनेर भन्यो। त्यो कसलाई भनेको?
माधवलाई,
माधवलाई भनेको हो। यिनीहरू तपाईँहरू केटाकेटी कुरा, यो शेरबहादुरलाई भनेको। त्यो अध्यादेश कसले ल्यायो?
शेरबहादुर
शेरबहादुर प्राइम मिनिस्टर, शेरबहादुरले नल्याएको भए हुन्थ्यो। भनेपछि तिमी त्यही अध्यादेशले बनेको हौ, तिम्रो पार्टी इन्ट्याक्ट राख, नभए तिमी फेला पर्छौ, तिम्रो पार्टीमा त फुट छँदैछ भन्ने त्यो तर्साको त्यहाँ
भनेपछि छोरी कुटेर बुहारी तर्साएको भन्छ नि।
हो त नि। त्यो मात्रै होइन, यो त एक्सनमै जान्छु भनेको छ। अब यसलाई अर्कोतिरबाट तपाईँलाई फेरि प्रुभ गर्छु म, हेर्नु।
तपाईँ यो ढङ्गबाट कहिले सोध्नुहुन्छ हो? हाम्रो त त्यो खुल्दै खुल्दैन त।
किनभनेदेखि तपाईँ अध्ययनै गर्नुहुन्न, म आउँदैछु, सुन्नुहोस् न।
कति गाली गरे हो? ओहो,
त्यसपछि हाम्रो स्वर्णिम वाग्लेले बोले, बोले कि बोलेन? उनले अध्यादेशमा राम्रो चिज जुन आएको छ त्यो चाहिँ हामी समर्थन, राम्रोलाई राम्रो समर्थन गर्छौँ, खालि हामी यो उसको चाहिँ साइबर जुन कानुन हो त्यसको मात्रै विरोध गर्छौँ, त्यो चाहिँ पास गर्न दिँदैनौँ भने त्यो स्वाभाविक हो। त्यही साइबरले जन्माएको पार्टी हो, त्यसैको हतियार चाहिँ मारिदिएपछि त त्यसको कामै छैन त्यो पार्टीको, होइन? त्यसको प्राणै त्यही हो। अर्को चिज उनले के भने, हामी राम्रोको समर्थन गर्छौँ, खालि हामीलाई तपाईँहरूले प्रतिशोध गर्नुभयो, त्यो चाहिँ नगरिदिनुहोस् भन्न खोजे। त्यसको मतलब के? कङ्ग्रेस र एमाले फुट्यो भने म कङ्ग्रेससँग जान पनि तयार छु, एमालेसँग पनि जान तयार छु भनेको कुरा थियो राजनीतिक भाषामा। अब हेर्नुहोस् है, यसले के देखाउँदैछ तपाईँलाई? प्रचण्डको कुरा तपाईँले त कागज दिएको त भन्नुभयो नि त, त्यो कागज पढिसकेपछि उनले बोल्ने, उनलाई 20 मिनट त पक्कै भन्ने थिएन, किनभने प्राइम मिनिस्टरलाई
होइन, हिजो 20 मिनट भनेछ सभामुखले चाहिँ।
कुरा सुन्नुहोस् न, उनले 20 मिनटको भनेको ठाउँमा जति ऊ त प्रतिपक्षी नेता हो नि त, प्राइम मिनिस्टरले जति मिनट बोलेको छ त्यति बोल्ने उसँग अधिकार छ, त्यो सभामुखले भनोस् कि नभनोस्। उसले त्यो 20 मिनट होइन, त्यो कागजमा के लेखेको छ र उनलाई भन्नु मन लागेन र उनले सचेतकलाई पठाइदिए।
के छ कागजमा?
त्यही त तपाईँ पत्ता लगाउनुहोस्, त्यो लास्टमा कुरा गरौँला। केही छ र त नबोलेको हो, नभए सडकभरि चाहिँ आज ढल्यो, भोलि ढल्यो, पर्सि ढल्यो भनेर त गाना त हाम्रो ओलीजीले पनि गाइदिनु भयो नि त्यहाँ, भन्ने मान्छेले त्यहाँ चाहिँ हाउसमा चाहिँ किन नबोले? हामी त हाउसबाट सुन्न खोजेको थियो नि,
प्रचण्डको मुख त बन्द भयो।
सडक बन्द भयो भनेपछि त किन सडकमा कराएको प्रचण्डले? बोल्नुपर्ने त्यहाँ थियो नि त अघि। त्यसपछिको मैले सुने उसको, हाम्रो के अरे सीके राउतको, उनले के भने म त सरकारको पक्षमा भएको पनि, हामी सरकार पक्ष भए तापनि अध्यादेश ल्याउनु पर्ने राम्रो सबै चिज छ, तर यो भूमि कानुन चाहिँ, भूमि ऐन चाहिँ यो चाहिँ जग्गा बाँड्ने हो, पहाडलाई तल लिएर आएर हामी पहिले कुनै कति पर्सेन्ट थियौँ, अब अहिले कति पर्सेन्ट बढिसक्यौँ, यो पहाडलाई लिएर आएर रङभेद गरेको भनेर भनिदियो। भन्यो कि भनेन? तपाईँले सुन्नु भएन होला। यसको मतलब के हो भनेदेखि यो जङ्गल फाड्ने के अरे अध्यादेश रहेछ भनेर मैले भनेको त प्रमाणित भयो नि त, भयो कि भएन? नभए सीके राउतले कसरी थाहा पाए कि पहाडबाट आएर मान्छे चाहिँ त्यहाँ बसाएर चाहिँ हामीलाई चाहिँ अल्पमतमा पार्न खोजेको हो भनेर भन्यो नि त। त्यो सीके राउतलाई एउटा चिज चाहिँ तपाईँहरू कहिले पनि कुनै दिन मौका पार्नु, म त त्यस्तालाई भेट्दा पनि भेट्दैन। 50 लाखभन्दा बेसी इन्डियन चाहिँ कसले हुलेको छ त्यो चाहिँ त्यसलाई सोध्नुहोस् त एकपल्ट। त्यसको खेतमा धान काट्न चाहिँ कहाँ को आउँछ? त्यहीँ राखेर काम गर्ने मान्छे राखेर, किनभने काम गर्ने हातखुट्टा चल्ने त सबै मिडल इस्ट गएका छन् नि, तराईका हुन्, पहाडका हुन्, सबै गएका छन्, मलेसिया गएका छन्, इन्डिया गएका छन्, इन्डियन आएर बसेका छन्। तिनीहरूलाई नागरिकता दिलाउने को? तिनीहरूको बलले राजनीति गर्ने को? भोट त तिनीहरूले हालिदिन्छ नि, हाल्छ कि हाल्दैन? त्यसको जवाब छ उसँग। उसले पनि यो व्यवस्थामा सरेन्डर गरिसक्यो। हेर्नु, स्वतन्त्र पार्टी भइगयो, माओवादी भइगयो, कति भयो? 51 भयो। 51 किनभने 53 भयो, यसको 6वटा 59 त भइगयो नि। शेरबहादुरजी छोडे पनि जाओस्, मै प्राइम मिनिस्टर 84सम्म भनेको कुरा त प्रमाणित भयो कि भएन अब?
भयो।
अब यताबाट एमाले पनि धम्काउने कङ्ग्रेसलाई नै, के अरे स्वतन्त्र पार्टी पनि धम्काउने कङ्ग्रेसलाई नै, है भनेपछि त कहाँनिर के भइराखेको छ? अनि ओलीजी चाहिँ तपाईँको हामी संविधान संशोधन गर्नलाई चाहिँ हामी हाउसभन्दा बाहिरका शक्तिहरूसँग पनि हामी कुरा गर्न, स्टेक होल्डरसँग सहमति गरेर मात्रै गर्छौँ भनेको मतलब मलाई इन्डिया बोलाइदेऊ भनेको हो कि होइन? संविधानमा संशोधन कसलाई चाहिएको छ? इन्डियालाई चाहिएको छ, त्यो त मान्नुहुन्छ। भनेपछि अब यसको अर्थ के लाग्यो ल भन्नु?
अब चित्रबहादुरको पनि त कुरा सुनौँ न।
बिचरा चित्रबहादुरलाई त योगेशको कुरा त उसले काट्न त सकेन, तर के भने यो संहिता एउटा के अरे केन्द्रमा सरकार चलाउन नसक्ने लुटा डाका अझ राष्ट्रघाती पनि भन्न भ्यायो। यो सरकारले 8वटा सरकार कसरी चलाउँछ, 8वटा सरकार कसरी पाल्छ, यो राष्ट्रघाती हो भनेर त भनिदिइसके नि। तर उनले के भन्यो भनेदेखि अध्यादेशको विरोध त किन गर्न सकेन भनेदेखि त उनको पनि त्यो कति कति महिना मन्त्री थिए, केही न केही कहीँ न कहीँ त टेकेकै होला नि फोहोर त उनले पनि। त्यो त ओलीजी बाहेक अरू कसैलाई थाहा छैन। हेर्नु,
अब सुन्नु न, अध्यादेश चाहिँ संसद नभएको बेला अथवा ठुलै केही आपत्ति विपत्ति आइपरेको बेला हतारमा कानुन बनाउनु पर्यो भने चाहिने होला। 6 गते अध्यादेश ल्याउने, 8 गते संसद बैठक आह्वान गर्ने, 18 गते संसदको बैठक बस्ने, यो अध्यादेशभित्रको मकसद के हो जस्तो लाग्छ तपाईँलाई?
पहिले माओवादी र हाम्रो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रातको 12 बजे किन चाहिँ के अरे कङ्ग्रेस र एमालेको के अरे शेरबहादुर र
ओली
ओलीजीको चाहिँ एउटा व्यापारीको घरमा रातको 12 बजे किन सिग्नेचर हो,
संविधान संशोधन गर्ने 7 बुँदे तयार पारेर।
किन भयो, किन चाहिँ भयो भनौँ न। त्यो त हामीलाई आँखामा छारो हाल्न देखाएको हो भन्ने कुरा त हिजोकै उनीहरूको बोलीले त देखिसक्यो नि त। सुशासन हुँदो रहेछ भन्ने देखिसक्यो होइन, संविधान संशोधन हुँदैन भनेर देखिसक्यो। त्यहाँ त के भयो भनेर भने कम्युनिस्टहरू एकतिर मिल्छ कि भनेर हामी चाहिँ बहुदलवादी व्यवस्था बाहेक अरूमा चाहिँ हामी चाहिँ किमार्थ जाँदैनौँ भनेर शेरबहादुरले त्यो पनि बोलेको छ। तपाईँले त सुन्नु भएको छैन, त्यो पनि बोलेको छ। म इन्डियापट्टि पनि छु, अमेरिका पनि, डेमोक्रेटिक कन्ट्री त अमेरिका र इन्डिया हो नि त। म चाहिँ यसले लात मान्यो भने म यता छु भन्न खोजेको हो। उनले देखिसके कम्युनिस्ट कम्युनिस्ट मिलेर या ओलीजीले एक पार्टी सिस्टम लागू गर्न खोज्दै हुनुहुन्छ भन्न खोजेको। अझ म तपाईँलाई अझ स्पष्ट पारौँ, यो जुन अहिले पार्टी फुटाउने जुन अध्यादेश ल्याउन खोजेको थियो है, त्यो चाहिँ अब शेरबहादुरलाई दबाएर भए पनि ल्याउने डर सुरु भयो। त्यसैले पनि हकारेको हो त्यो योगेशले शेरबहादुरलाई, तिमी चाहिँ 20%मा झार्न सक्ने, हामीले चाहिँ किन झार्न नसक्ने। त्यो भनेको चाहिँ लक्ष्य गरेको चाहिँ माधवलाई, तर भनेको त शेरबहादुर, गर्ने त शेरबहादुर हो नि, किन विरोध गरेको, विरोध गर्न पाउँदैनौ भनेर भनेको हो नि त्यो। खेल कहाँबाट कहाँ पुगिसक्यो। यो गठबन्धनको आयु त्यसै पनि कम मतलब नजिक आइसक्यो भन्ने कुरा तपाईँहरूसँग म त बारम्बार भनेर भन्दै,
तर यसको त जवाफ त प्रचण्डलाई तपाईँहरूलाई केपी ओलीले दिए त, ढले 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 के ढल्यो, कता ढल्यो?
दुई तिहाईको सरकार चाहिँ कसरी ढल्यो भन्नुहुन्छ होइन। मेरो एउटा प्रश्न छ तपाईँहरू मार्फत सबैलाई, बुद्धिजीवीहरूलाई, शेख हसिनाको कति दुई तिहाईको सरकार थियो कि थिएन? दुई तिहाईभन्दा बेसीको सरकार थियो। राजपक्षेको 3/4 सरकार थियो। त्यसले त गाना गाएन त, गाना गाउनु परेन। मान्छे कहिले गाना गाउँछ, स्वरले कहिले कराउँछ? जब डराउँछ। यो चिज देखेर चाइना इन्डियाले दुइटैले, चाइनाले पनि देखेर अब चाहिँ यसबाट हुँदैन भनेर त अहिले कसको नाम चाहिँ अगाडि आएको छ कम्युनिस्टहरूमा भन्नुहोस् त?
विद्या भण्डारी।
विद्या भण्डारीको आएको छ। त्यो मैले ल्याएको हो या भीमरावले ल्याएको हो? भीमरावलाई निकाल्नुभन्दा पहिलेदेखि तपाईँहरूकै यहीँ यसरी नै मैले तपाईँलाई इन्टरभ्यू लिँदाखेरि करिब 1.5 वर्ष पहिले कि 2 वर्ष पहिले गोदावरीमा त्यो एउटा फङ्सनमा हिरक जयन्तीमा चाहिँ उहाँलाई चाहिँ के अरे सम्मान गरिदिँदाखेरि अब उहाँको अल्टरनेटको रूपमा विद्या भण्डारी आउनुभयो भनेर मैले त्यतिखेर भनेको, अहिले त सबै त्यही भन्दैछन् नि त।
हिरक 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 मच।
त्यो पनि देखिसक्नु भएको छ उहाँले। केही नलागे त्यो भएर पनि शेरबहादुरलाई चाहिँ उहाँहरूले छोड्नुहुन्न, बरु आफू राष्ट्रपति हुने विद्या भण्डारीले भनेकै छिन् नि, मैले चाहेको एमालेको राष्ट्रपति, एमालेको प्रधानमन्त्री, एमालेको उपराष्ट्रपति, एमालेको हाउसको स्पिकर, डिप्टी स्पिकर पनि हाउसको, त्यतिले नपुगेर अप्पर हाउसको पनि स्पिकर र डिप्टी स्पिकर मैले चाहेको त्यो हो भनेर त उनको आफ्नै मुखले भनेकै छिन् नि। भनेपछि कहाँ पुग्यो देश? हेर्नु, यो सबै चिजले तपाईँले समअप गरेर जब तपाईँ त्यसको चाहिँ समरी निकाल्नुहुन्छ, त्यो चाहिँ एउटै केही चिज निक्लिन्छ भनेदेखि यो गठबन्धनले देश चल्दैन।
अनि प्रचण्डले भनेको जस्तो, उनले प्रस्ताव गरेको जस्तो 80 जना सांसदको हिसाब किताब लगेर शेरबहादुर अथवा केपी ओली कहाँ गएर फेरि अर्को गठबन्धन बनाउने?
सुन्नुहोस् न, मान्छे भन्छन् प्रचण्ड प्राइम मिनिस्टर हुन खोज्दैछन्, होइन नि। अहिले प्रचण्डभित्र पनि अस्तिको एउटा कुन चाहिँ विद्यार्थी सङ्गठनको चुनावमा जनार्दन शर्मा हार्बी भइसके, यङ जेनेरेसनले प्रचण्डलाई साथ दिन छोडेको छ भन्ने कुरा त जस्तो अहिले ओलीको चाहिँ एमालेमा छ, प्रचण्डको पनि त्यही हालत छ।
जनार्दन शर्मा हाबी भइसक्यो।
हेर्नु त उनलाई आफ्नो शक्ति लिनको लागि शक्तिमा हुनु पर्यो, उनलाई प्राइम मिनिस्टर हुनु होइन, चाहे शेरबहादुरको खुट्टा समातौँ चाहे ओलीको खुट्टा समातौँ। विद्या भण्डारी आउन आइन् भनेर भने यिनीहरूलाई त्यो पार्टी फुटाउने अध्यादेश पनि चाहिँदैन, त्यो चिज उनीहरूकै मुखले भनिसकेका छन् नि। विद्या भण्डारीको अध्यक्षतामा माधव नेपालको पार्टी जान तयार छ, प्रचण्डको पार्टी जान तयार छ। नभएदेखि त अब जुन चेन्ज आउँदैछ यी पार्टीको त कामै छैन नि त, यो कम्युनिस्टको भन्ने चिजको त कामै छैन। चाइनामा कम्युनिजम छैन।
अनि विद्यामा के त्यस्तो चमत्कार देख्नु भएको छ कि दुई दुई पटक केपी ओलीले राष्ट्रपति बनाइदिएर, केपी ओलीले अठन खटन पारेर, केपी ओलीले जे भन्यो त्यही मानेर राष्ट्रपति बिताएको विद्या भण्डारी आइसकेपछि के पुटिन हुन् उनी?
ए महाराज, म हात जोडेर तपाईँलाई, मैले केही देखेको छैन। मैले त यिनीहरूलाई मैले भने नि, अहिले भर्खर म इन्डियाको पार्लियामेन्टमा बजेट पेस गरेको र त्यसको चाहिँ विश्लेषण विज्ञहरूले गरेर सुनेर आउँदाखेरि यिनीहरूको चाहिँ अहिले हाउस हेर्दाखेरि गाउँ घरको पँधेरोमा कराएको जस्तो लाग्छ। हामी त्यति पछाडि रहेछौँ भन्ने मैले त तपाईँलाई भनिदिइसकेँ नि। विद्या भण्डारीमा केही देखेको होइन। विद्या भण्डारीलाई अगाडि ठेल्यो भनेदेखि ओलीलाई ठिक पार्न सकिन्छ र हामी अगाडि बढ्छौँ भनेर माधव नेपालले पनि देखेको, प्रचण्डले पनि देखेको, खेल्न खोजेको हो नि त। ओलीलाई किन, ओली आफै मुखले भन्छन् नि, म त मर्छ 2 वर्षपछि मरिहाल्छु, पार्टी कब्जा गर्नलाई आएको भनेर त ओलीजीले भनेको छ, मैले भनेको छ र छ कि छैन ओलीजीले भनेको सुन्नुभएको छ? त्यतिसम्म भइसकेपछि अब यहाँ के छ हेर्नुहोस्। अब अलिकता इन्टरनेसनल कुरा आउँ, किनभने त्यसले पनि असर पार्छ। यो मोदी फेब्रुअरीमा जाँदैछ त्यो त पक्का हो। अलि न्युज इन्डियन टिभीमा पनि डेट, अर्लिएस्ट डेट फिक्स गर्दैछौँ भनेको छ। त्यो 5 फेब्रुअरीभन्दा पहिले हुँदैन। किन भन्नुहोस् न, 5 फेब्रुअरीमा उसको चुनाव छ, दिल्लीको चुनाव छ,
प्रदेशको
प्रदेशको छ कि छैन? त्यहाँ के अरे बीजेपीको लागि लाइफ एन्ड डेथको कुरा छ, उसको पनि त्यो क्षेत्रमा पकड गर्ने कि नगर्ने, राजनीति कतिसम्म हुने भन्ने त्यो त छ नि त। प्लस 5 फेब्रुअरीमा ऊ कुम्भमा नुहाउँछ, कुम्भ ननुहाइकन मोदी गयो भनेर भनेदेखि त उसको त राजनीतिमा त ठुलो धक्का लाग्छ नि, कि लाग्छ कि लाग्दैन? कुम्भ बहिष्कार गरिदियो भनेर कति हल्ला हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
बीजेपीको त कम्मर भाँचिन्छ नि त्यसपछि त।
है। त्यस कारणले 5 जनवरीभन्दा पहिले, फेब्रुअरीभन्दा पहिले हुँदैन। मैले तपाईँलाई 11-12 को आसपास भनेको थिएँ। अहिले के भएको छ भनेदेखि अर्लिएस्ट डेट फिक्स गर्नको लागि इन्डियाको फरेन मिनिस्ट्री र
अमेरिकाको
अमेरिकाको फरेन मिनिस्ट्रीहरूको बिचमा कुरा भइराखेको छ। दुईटैलाई अनुकूल पर्ने, किनभनेदेखि यिनीहरूको त घन्टा घन्टाको इन्गेजमेन्ट हुन्छ नि त दुइटै देशको नेताहरूको। नेपालभित्र चाहिँ हो कि यिनीहरूलाई जनताबाट घृणित भइसके, तिनटैले यिनीहरूलाई बहिष्कार गरिसके शेरबहादुर र ओलीलाई, होइन। अब नयाँ एउटा परिस्थिति आउन खोज्दैछ। अहिले गोरखपुरमा चाहिँ हाम्रा राजा पनि गोरखपुर गएका छन् भनेर बडा यहाँ तहल्का छ,
के हो त्यो संयोग? जस्तो लखनऊ जाँदा पनि त्यस्तै भयो।
होइन। कोनि के हराउनु र के कराउनु जस्तो पनि हो। अब त्यसको पनि फाइदा लिन्छ नि इन्डियाले त। यिनीहरूलाई त तर्साउनुसम्म, यिनीहरूलाई त सुरुवालमा मुताउनु छ नि त इन्डियालाई, हो कि होइन? थुरथुर मुतिरहेछ नि। तपाईँ हामी मुत्या छौँ त, को मुत्या छ? शेरबहादुर मुत्या छ, ओलीजी मुत्या छ, तपाईँ र म त मुत्या छैनौँ डरले। हामीलाई राजा जाओस् कि राजा आओस् कि के गरोस्, हामीलाई त देशमा चाहिँ राम्रो व्यवस्था होस् त्यो पो गर्न खोज्यो त। हामीले त हिजोको उसमा मैले त 24 खरब रुपियाँ हामीसँग सञ्चित छ, 8 खरब रुपियाँ चाहिँ हामीसँग ब्याङ्कमा छ, महिनाको 1.5 खरब रुपियाँ आउँछ, हामी अब कृषिमा यो गर्छौँ उसमा यो गर्छौँ भनेर त्यो सुनेर आरामले सुतौँला भनेको थिएँ नि त। मैले हिजो त एक पेक बेसी खाएर सुत्नु पर्यो, त्यो त्यति पिर लाग्यो त्यो सुन्दाखेरि। अब यी बेकुफहरूले देशलाई कहाँ चाहिँ भड्खालोमा हाल्ने भने
तर तपाईँले अघि भन्नुभयो नि व्यापारीको लागि चाहिँ अध्यादेश हो भन्नुभएको थियो नि, तर आज उद्योग वाणिज्य सङ्घका अध्यक्ष व्यापारी चन्द्र ढकाल जो पाथिभरा केबल कारको विषयलाई लिएर पनि विवादमा छन्, धेरै मान्छेको आलोचनाको शिकार पनि भइरहेछन्, उनले यो अध्यादेश कार्यान्वयन भयो भने बेरोजगारी घट्छ भनेर भनिरहेछन्।
त्यही त।
बेरोजगार एउटा ठुलो समस्या हो नि यो देशको।
अहिले त
आर्थिक विकास हुन्छ, आर्थिक विकास भयो भने रोजगारी बढ्छ, रोजगारी बढ्यो भने युवाहरू विदेश जानु पर्दैन, उनले यो आशयको कुरा गरिरहेछन्।
कतिजनालाई काम दिएको छ, केमा चाहिँ बेरोजगारी हुन्छ हेर्नुहोस् न। सिमेन्टको भाउ डबल गर्छ, छडको भाउ डेढा गर्छ, अब कता चाहिँ काम लाग्छ? हो, इन्डियनहरूले आएर काम गर्छ। अहिले इन्डियन 50 लाखले काम गरिराखेको छ नि। उनी चाहिँ उनले जग्गा पाउने भएपछि उनले तारिफ जसको लागि अध्यादेश ल्याएको छ, तपाईँले मुद्दा जितेपछि तपाईँ खुनी भएर मुद्दा जित्नुहुन्छ, अनि तपाईँ चाहिँ देखिस् मैले न्याय पाएँ भनेर चाहिँ बिचरा जसको चाहिँ मान्छे मार्नु भएको छ तपाईँ त्यसैलाई गएर धम्काउनुहुन्छ नि। उहाँले के चाहिँ चन्द्र ढकालले त उसले के खोजेको हो भनेदेखि ओलीजीलाई बचाउन खोजेको हो नि, यो अध्यादेशको विरोध नहोस् भन्न खोजेको हो नि त। उसलाई त थाहा छ नि यसको त विरोध हुन्छ भनेर। अर्जुन नरसिंहले के बोल्छन् त्यो त म पनि हेर्न चाहन्छु नि, उनले त समितिमा बोलेका छन् नि त, होइन? त्यस कारणले यो कसको लागि हो, जसको लागि हुन्छ त्यसैले मात्रै बुझेको हुन्छ नि त। त्यो त ओलीजीले भनेको छ नि। यसमा के फाइदा छ चन्द्र ढकाललाई थाहा छ। यो 24 खरब कसरी उनीहरूले युज गर्न पाउँछन् त्यो उद्योगीहरूलाई थाहा छ, व्यवसायीहरूलाई थाहा छ। तपाईँ हामीलाई चाहिँ ब्याङ्कमा गयो भने पैसै दिँदैन नि। हामीलाई ब्याङ्कबाट लोन पाएनौँ भनेर मौकामा आउने मान्छे सैकडौँ छन्, बुझ्नु उमेश भाइ, जबकि कोल्याटरल दिन तयार छ। यी मारवाडीहरूलाई, यी व्यापारीलाई, चन्द्र ढकालहरूलाई ब्याङ्कै उनीहरूको छ। उनीहरू यो कसको पैसा हो? 8 खरब रुपियाँ चन्द्र ढकालको हो? यो 24 खरब रुपियाँ चन्द्र ढकालको हो? अर्काको ढकालको लुट्नलाई गरेको हो नि त यो अहिलेको 24 अहिलेको अध्यादेश त। अनि त्यसको जसको लागि अध्यादेश ल्याएको छ उसैले त्यो अध्यादेश चाहिँ ले चाहिँ के अरे देश समृद्ध हुन्छ हुँदैन भन्नु पर्यो भन्यो भनेदेखि त कुरा त सिद्धियो नि त। ओलीजीलाई कसले डिफेन्ड गर्ने? हेर्नुहोस्, त्यस कारण सबैतिर मिलेको छ। लास्ट किला चाहिँ अहिलेको साइबर उसले ल्याएको छ, हेर्नुहोस्,
सामाजिक सञ्जाललाई नियमन गर्ने
नियमन गर्न बनाएर ल्याएको छ। हेर्नुहोस्, म हिजो एउटा इन्डियन टक सो सुन्दै थिएँ कि, किनभने बजेटको आज बजेट पेस गर्ने हिजो रातिदेखिको छलफल थियो कि।
त्यहाँ एक्सपर्ट थिए हेर्नुहोस् है, उनीहरूका अमेरिकनहरूको पनि पार्टिसिपेसन थियो, किनभने अब त वर्ल्ड एउटा ग्लोबल भिलेज भइसक्यो नि त। इन्डियाको टेरिफ बढायो भनेर भने अमेरिकालाई असर पर्छ, अमेरिकाले टेरिफ असर बढायो भने इन्डिया र चाइनालाई असर पर्छ, पर्छ कि पर्दैन? त्यस्तो इन्टरकनेक्टेड भएको हुनाले मैले यो सुन्दै थिएँ। अब किन चाहिँ हामीहरूलाई चाहिँ सक्षम लेबर चाहियो? अब लेबर पनि सक्षम चाहियो। हेर्नुहोस्, कम्तीमा पनि एआईको प्रिलिमिनरी ज्ञान हुने चाहिँ चाहियो, किनभने सबै चिज त एआई टेक्नोलोजीले चल्ने भइसक्यो। तपाईँको मिसिन, डेलिभरी, के अरे प्लानिङ सबै एआई टेक्नोलोजीले चल्ने भएपछि र तपाईँ घर बनाउनु भयो भने पनि एआई टेक्नोलोजी युज गर्नुहुन्छ। तपाईँले कुनै सामान चाहिँ ढुवाउनु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा लाउनु पऱ्यो भने त्यही एआई अहिले।
मान्छेको के काम त अब? बच्चा जन्माउने पनि एआईले भइसक्यो कि, एलन मस्कले त त्यो पनि सुरु गर्न लागिसक्यो।
त्यही त म तपाईँलाई भन्दैछु, सुन्नुहोस् न म भन्दैछु। तर के हुन्छ भनेदेखि त्यो आउन टाइम लाग्छ। त्यस कारणले अहिलेको जुन हाम्रो जुन चाहिँ लेबर फोर्स जुन बाहिर गएर जसले हामीलाई रेमिटेन्स पठाइराखेको छ, त्यो पनि 5 वर्षपछि यो चाहिँ बन्द हुन्छ भन्छन् उनीहरू। किनभने अहिले एकछिनलाई भन्नुहोस् न, सहर गाउँको पट्ट मान्छे लिएर आउनुभयो, गाउँमा केही नदेखेको, यहाँ सहर केही नदेखेको मान्छे ल्याउनु भयो भने त्यसले बिजुलीको झट्का लाग्ला भने पनि पिर हुन्छ, हो कि होइन? त्यो सकेटभित्र त्यो दुलो के हो भनेर एउटा काँटीले भित्र हाल्यो भने त्यसलाई लाग्छ कि लाग्दैन करेन्ट?
आजको दिनमा त्यस्तो मान्छे होला र?
ए बाबा, जसले देखेको छैन त्यस्ता मान्छे किन छैनन्? तपाईँ कुन कुन धुनमा हो त?
अब त गाउँ गाउँमा बत्ती गइसक्यो।
सुन्नुहोस्, मैले भनेको पो त अघि। त्यो तपाईँसँग अहिले एकछिनलाई भनौँ, म पनि मोबाइल युज गर्छु, तपाईँ पनि मोबाइल युज गर्नुहुन्छ, मेरो नातिनीले पनि ल्यापटप युज गर्छ, उसले जतिवटा एप चलाउँछ म त्यो आउँदै आउँदै किन मलाई जरुरत छैन भन्छु। तर अब जसरी यो चाहिँ ग्याजेट चाहिँ तपाईँलाई जरुरी छ, हरेक लेबरलाई त्यो जरुरी पर्ने भइसक्यो। अबको जमाना त्यो आउँदैछ हेर्नु। त्यस्तो जमानामा अनि मैले यता नेपालको कुरा सुनेँ क्या, मैले कम्पेयर गरेँ त्यो डिस्कसन सुनिसकेपछि हामी त केही वर्षपछि त हाम्रो लेबर त मार्केटमा पनि काम नलाग्ने रहेछ। त्यस कारणले अहिलेको तपाईँलाई मैले कतिपल्ट भन्ने गरेको थिएँ कि अबको नेक्स्ट यो अबको वर्ल्ड अर्डर भनेको आत्मनिर्भर देश, आत्मनिर्भर जनता भयो भनेर भने त्यसले केही न केही शिक्षा हासिल गर्छ। जसले खानै पाउँदैन त्यसले त पढ्न सकेन नि त। हामी कहाँ पढ्नै नसक्ने मान्छे अझै पनि छन् होला नि पहाडतिर, स्कुलै नगएका छन् कि छैन? त्यस्तोले त तपाईँको एआई टेक्नोलोजी त नसिक्ने भयो नि त। तपाईँलाई खाना लाउनु भएपछि त तल तपाईँलाई पढाइदियो भनेदेखि यहाँबाट सक्षम श्रमिकहरूलाई मात्रै उनीहरूले विकसित देशहरूले लाने हो। नभए त्यहाँ गएर भार भयो भने के गर्छ? ट्रम्पले के भन्यो, जो कम्पिटेन्ट छ तिनीहरूलाई हामी राख्ने हो, भारी बोक्ने चाहिँ होइन। हामी काम नलाग्ने जति चाहिँ हामीलाई जो देशलाई भार छ त्यसलाई पठाउने भने त पठाइराखेकै छ नि त। ट्रम्पको त्यही हो कि। अब यस्तो चिजमा चाहिँ अहिले यिनीहरूले जुन लगाएको छ, अहिले हामीहरूलाई प्रतिबन्ध लगाएको छ, यो टेक्नोलोजी हाम्रो अन्डरमा छ।
छैन।
यहाँ के सर्भरहरू हाम्रो नेपालीहरूले कन्ट्रोल गरेको छ, सबै त विदेशीले कन्ट्रोल गरेको छ भन्छ नि, भन्छ कि भन्दैन? अस्ति कति महिना, 5-6 महिना अगाडि हो क्या अरे, तपाईँसँगै इन्टरभ्यू लिँदाखेरि एप्पलको सिस्टम 10 घन्टा फेल भयो, त्यसलाई करेक्ट गर्नलाई 10 घन्टा लाग्यो, हो कि होइन? यो त तपाईँले सुन्नु भएको होला। त्यो 10 घन्टामा प्लेन उडेनन्, कन्ट्रोल टावर बन्द भयो, अफिसहरू चलेनन्, बसहरू चलेनन्, हेर्नुहोस्, ब्याङ्क ट्रान्जेक्सन रुक्यो, अफिसको चाहिँ कम्युनिकेसन रुक्यो। त्यो भयो कि भएन 10 घन्टा अमेरिका जस्तो देशमा? त्यो यो देशमा सबै चिज चाहिँ अर्काको कन्ट्रोलमा भएको देशमा तपाईँले दरबारका काण्ड त याद छ होला नि त, उसलाई मारेको शाही परिवारलाई, राजा रानीको परिवार, वीरेन्द्रको परिवारलाई, त्यहाँ आर्मीभित्र पस्न नपाउने भएको हुनाले न त्यो काण्ड भयो नि त, दोहोऱ्याइ दोहोऱ्याइकन, हो कि होइन है। त्यस्तै बालुवाटारको सिस्टम ह्याक भइदियो। एआई सिस्टमले चाहिँ, एआई टेक्नोलोजीले चाहिँ फेक आइडेन्टिटी सबै चिज लिएर आएर आर्मीको चाहिँ फोन पठाएर ल फलानु मान्छे आउँदैछ प्राइम मिनिस्टरलाई भेट्न दिनु भनेर सबै ढोका खुल्छ कि खुल्दैन? उसको त सबै ह्याक छ, उसले त बोल्न पाउँदैन। अनि सुई सुई गएर चाहिँ प्राइम मिनिस्टरलाई गोली हानिदियो भने यो त हुन सक्छ नि। एआईले डिस्ट्रक्सन पनि गर्छ नि त। तपाईँ हेर्नुहोस् न, ट्रम्पलाई जिताउनमा सबैभन्दा ठुलो हात कसको?
एलन मस्क।
एलन मस्कको टेक्नोलोजीको, होइन? त्यही टेक्नोलोजी युज गरेर जर्मनीमा चाहिँ इन्टरफियर गर्दैछ भनेर कत्रो प्रोटेस्ट भयो, फ्रान्समा त्यो प्रोटेस्ट भयो, इङ्ल्यान्डमा त्यही चिज छ। अहिले चाइनाले उसलाई ब्लक गर्न खोज्दैछ, छ कि छैन? नेपालले चाहिँ उसको के स्टार के भन्ने त्यो ल्याउन खोज्दैछ भनेर हो कि होइन? हाम्रो आफ्नो सेटेलाइट छ, सेटेलाइट त ह्याक हुन्छ, हुन्छ कि हुँदैन त्यो सिस्टम? त्यो भयो भने 48 घन्टा नेपालका सबै सर्भर बन्द भयो भनेर भने यहाँ के हुन्छ होला भन्नुहोस् त?
अकल्पनीय हुन्छ।
अकल्पनीय हुन्छ। त्यो वर्ल्डमा पुगिसक्यो, यी मूर्खहरू बुझेको छैन। यो जुन कानुन ल्याउने हो, त्यो त यो कानुन ल्यायो भने पहिलो वार यो 12 बुँदेका यी फन्टुसहरूलाई हुन्छ।
यी मूर्खहरू पँधेरी झगडा गर्दैछन्।
ओलीजीले बुझ्नुपर्छ उहाँको ज्यानमा खतरा छ, यस्तो किसिमको चाहिँ ह्याक गरिदियो र विदेशीहरूले चलाइदियो, एलन मस्क जस्तो मान्छेले चलाइदियो भनेर भने यिनीहरू त एकैछिनमा सिद्धिन्छ नि त।
तर यही विधेयक ओलीले पहिले प्रधानमन्त्री हुँदा लिन खोजे, त्यति बेला काङ्ग्रेसले विरोध गर्यो। अहिले त्यही काङ्ग्रेससँगै सती गएको छ, फेरि के लोकतन्त्रका कुरा गर्छ, वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छ।
हो, अब यसलाई चाहिँ यसको निष्कर्षमा पुग्नुभयो तपाईँ। अब अघि
त्योभन्दा अगाडि निष्कर्ष तपाईँले यहाँबाट गर्छु भन्नुभएको छ। शेखर कोइरालाले संविधान बनाउँदा गल्ती भएछ भनेर स्वीकार गरे। गगन थापाले 84को चुनाव अगाडि महाधिवेशन गर्नैपर्छ, जसरी पनि हुन्छ भनिराखेको छ। शेखरले के यो संविधान बनाउँदा गल्ती गरिएछ भनेर रियलाइज गर्नुको तात्पर्य के हो? राजा ज्ञानेन्द्र गोरखपुर जानु, तपाईँले राष्ट्रिय सहमतिको सरकारको बडो चर्चा गर्नु पहिला, शेखर प्रधानमन्त्रीको उम्मेदवार हुन सक्छन् भन्नु, अहिले उनले संविधान बनाउँदा गल्ती भयो भनेर रियलाइज गर्नु, राजा ज्ञानेन्द्र लखनऊबाट फेरि गोरखपुर जानु, यो ठ्याक्क भन्नु त यहाँ, अनि त्यहाँबाट समरी गर्नु
सुन्नुहोस् न, अघि होइन अघि नै तपाईँलाई मैले भनिसकेँ, सुन्नुहोस् न, कङ्ग्रेसको मनमा शङ्का भइसक्यो होइन, शेरबहादुर कमजोर हुँदैछन्, किनभने यो गठबन्धनमा कङ्ग्रेसलाई सिद्ध्याउने गठबन्धन हो यो।
के हुँदैछ?
ओलीजीको पनि नियत त्यही नै हो, किनभने कङ्ग्रेसलाई नसिद्ध्याइकन उहाँ एमालेको र यो देशको एक छत्र के अरे नेता हुन सक्नुहुन्न, त्यो त हो है। त्यस कारणले उहाँले एउटा चिज भन्नु भएन कि संसदभन्दा बाहिरको शक्तिसँग पनि हामी संविधान संशोधनको बेलामा कुरा गर्नुपर्छ भनेको मतलब त्यो हो नि त, हिन्टहरू हो। यो संविधान बनाउने बेलामा गल्ती भएछ भनेर अगर शेखरले भनेको मैले त सुनेको छैन छ भनेदेखि शेखरलाई मेरो सल्लाह छ तपाईँको यहीँबाट, सायद मेरा इन्टरभ्यू सुन्छन् पनि होला, सुन्दैनन् भनेदेखि सुन्नु, कसैले लगेर सुनाइदिउन् है।
भनेका छन्।
शेखरले के भनेका छन् भनेदेखि यो समानुपातिक निकाल्नु हुँदैन भनेको छ। समानुपातिक राख्ने हो भनेर भने स्वास्नी राख्न नपाइने, समानुपातिकमा चाहिँ देशको लागि कुनै कन्ट्रिब्युट गर्न सक्ने त्यस्तो चिज राख्ने भनेर त्यो चाहिँ किन नभन्न सकेको, पहिलो कुरा त्यो। तर त्यो पनि टाइम पास भइसक्यो भन्ने मेरो विचार हो। बल्ल शेखरको दिमाग खुल्दैछ जस्तो मलाई लाग्छ। यो संविधानबाट चाहिँ देश चल्दैन, यो मिलिजुली बस्ने, यो तिनजनाको संविधान भनेर त म तपाईँहरूसँग भेट गरेको दिनदेखि भन्ने मान्छे म हुँ है। अब के देखिँदैछ भनेदेखि यो पानी जब तपाईँ धमिलिन्छ नि, कसैले चाहिँ खुट्टाले चलाइदिन्छ नि त है, यो 12 बुँदेको धमिलिएको पानी चाहिँ जुन हो, त्यस बेलामा जब बहुदलीय व्यवस्थालाई हटाएर चाहिँ यो लिएर आए, के अरे गणतन्त्र लिएर आए, त्यो हल्लिएको चाहिँ अब सम्लिँदैछ।
भनेको राजाको गोरखपुर यात्रा पनि त्यसैको लागि हो।
त्यस हुन सक्छ सबै। हेर्नुहोस्, विदेशीले के खेल्छ? विदेशीले समय अनुसार सबैलाई युज गर्छ।
भनेपछि अन्तिम क्लाइमेक्स अब
क्लाइमेक्स के छ भन्नुहुन्छ भनेदेखि
यो सूचना प्रविधि विधेयक काङ्ग्रेसले विरोध नगर्नु
यो चाहिँ यिनीहरूको कफिनमा लास्ट नेल हो। यो भयो भनेर भने अमेरिकाबाट विरोध हुन्छ, इन्डियाबाट विरोध हुन्छ र चाइनाबाट पनि विरोध हुन्छ। किन भन्नुहुन्छ भने नेपालसँग त कनेक्टिभिटी नै टुट्यो नि त,
भनेपछि यो उनीहरूले आफ्नो खाल्डो आफै खन्नु,
आफ्नो खाल्डो आफै गरेछ। म बाँच्छु भनेर चाहिँ तपाईँले ओढ्न चाहिँ कम्बल ओढ्नु हो, तर त्यो चाहिँ भालु निक्लियो क्या। तपाईँ एउटा चिज भन्नुहोस्, एलन मास्कले जब ट्रम्प जित्यो र एलन मास्कको जब आइसकेपछि सबैभन्दा पहिलो काम के गर्यो? उसले सेन्सरसिप हटाइदियो। बाइडनको टाइममा त सेन्सरसिप थियो नि त यी सबै चिजमा। टिकटक खोलिदियो, खोलिदियो कि खोल्दैन? किन गर्यो भनेर भनेदेखि यसको काठ यही नै हो क्या। तपाईँको बदनामी कसैले गरेको छ भने त्यसलाई चाहिँ तुरन्तै तपाईँले चाहिँ प्रमाणित गरेर जनताको भ्रम हटाउने योभन्दा कारगर उपाय कुन चाहिँ छ त?
यिनीहरू यता लागेनन्, अब राम राम भन्ने हो, काठ थाप्न सकेन,
अघि सुन्नुहोस् न, यहाँ के भयो भन्नुहुन्छ भनेदेखि अब डेमोक्रेट्सहरूले यो डेमोक्रेसी खतरामा परिसक्यो। त्यो चाहिँ इन्डियाले बुझाएको छ, अमेरिकाले, किनभने दुइटै डेमोक्रेट कन्ट्री हो। चाइनालाई के छ भने ऊ खालि पार्टी मल्टी पार्टी सिस्टम छैन, तर पर पर्सन इन्कममा गएर आफ्नो समाजलाई त गरेको छ नि चाइनाले त। उसको सबै चिजमा डेमोक्रेसी छ, एउटा पार्टी सिस्टममा वान पार्टी सिस्टम छ। त्यही गर्न ओलीजीले गर्नु खोजेको हो। तर नकल करने के लिए भी अकल चाहिए क्या। त्यसै नकल गर्नलाई पनि त्यसको ज्ञानको चाहिँ पुरा हुनुपर्छ, अनि मात्रै नकल गर्न सक्छ। नकल गर्नलाई अलिकति साथ मात्रै दिन्छ। अब यहाँ के छ भनेदेखि कङ्ग्रेस बाँच्ने हो भने ओलीलाई छोड्नुपर्छ। हेर्नुहोस्, शेरबहादुर कुरा छोड्नुहोस्, ओलीलाई नछोडिकन शेरबहादुरजी त्यहाँबाट छुट्टिनुहुन्न। किन छुट्टिनु भने हिजो त क्याप्पै समात्नु हो भने मेरो त कोही माइबाप छैन। अहिले आर्जुजी कहाँ हुनुहुन्छ हिजो देख्नुभयो त्यहाँ? मैले त देखिनँ। नेपालमा पनि कहीँ कुनै उहाँको कुनै विषयमा न्युज पनि आएको छैन। एकपल्ट थाइल्यान्ड जानुभयो भनेर सुनेको थियो, के हो, न उहाँको कमेन्ट आएको छ न केही आएको छ। यो ठ्याक्कै उसलाई ल्याएर आउँदाखेरि के अरे के झा अरे बेचन झालाई ल्याउँदा रातको 12 बजे बस्नु पर्यो।
बेचन
अब यो सबै अहिलेको जति डेभलपमेन्ट भएको छ त्यसले ट्रम्प र मोदीको जुन दिन मिटिङ हुन्छ र त्यसपछि फर्केर आउँछ, त्यसपछि यहाँ जे हुन्छ हुन्छ। अगर यो चेन्जमा चाहिँ कङ्ग्रेसले चाहिँ छोडेन भनेदेखि शेरबहादुरजी त नछोड्ने भइहाल्नु हो। 9.5 लाखले कार्यकर्ताले अगर शेरबहादुरलाई छोडेनन् भनेर भने यो डेमोक्रेसी सिद्धिएको दोष यी 9.5 लाख कङ्ग्रेसीहरूलाई लाग्छ। यदि ओलीलाई यो 5.5 लाख कार्यकर्ताले छोडेनन् भनेर भने एमाले सिद्ध्याएको दोष ती 5.5 लाखलाई लाग्छ, ओलीलाई लाग्दैन, शेरबहादुरलाई यो कङ्ग्रेस सिद्धिएको लाग्दैन। त्यस कारणले यो सबै चिजको हामीले विश्लेषण गर्दाखेरि कहाँनिर हामीलाई लुकाउनु भयो, झुक्याउनु भयो ओलीजीले, कहाँनिर तुम शरणम भएर चाहिँ शेरबहादुरको त अब समात्ने ठाउँ पनि छैन मलाई सोध्नुहुन्छ भनेदेखि।
भने अवस्था यस्तो छ,
त्यस्तो अवस्थामा 9.5 लाखले एकपल्ट आवाज निकालिदिनु, त्यसपछि 5 लाख आयो भनेदेखि राष्ट्रिय सरकार त भन्दैकै छ, के अरे हाउसभन्दा बाहिरकोसँग पनि सल्लाह गर्ने भनेर ओलीजीले त भनिदिइसक्नुभयो नि।
5 लाखले निकाल्दैन। अब हेरौँ,
अब त राष्ट्रिय सरकारपट्टि लाग्नुपर्छ। अब त्यसमा को को अगाडि कुदेका छन् त्यो पनि हो। अगर शेखर यसको फ्रन्ट रनर हुन्, अगाडि कुदिराखेका छन् भनेर भने उनलाई मेरो एउटा सल्लाह के हो भनेदेखि त्यो 9.5 लाख कङ्ग्रेसिया मात्रै होइन, हरेक डेमोक्रेटको मनमा आफ्नो सिभिलाइजेसन सभ्यता बसेको हुन्छ। त्यही सभ्यताले हामीले डेमोक्रेसी सिकाएको छ।
त्यसैले हाम्रो कल्चर अहिलेसम्म बाँचेको छ, त्यसैले हाम्रो समाज आजसम्म बाँचेको छ। त्यस कारणले यो तिनवटा चिज आज इन्डियामा त्यत्रो के अरे सङ्गम भइराखेको छ। त्यहाँ थाहा छ भोलि 77 देशका एम्बेसडरहरू जाँदैछ, 77 देशका। भनेपछि 77 देशमा त हिन्दूको बाहुल्य भएको देश त होइन, हो कि होइन? भनेपछि यो सभ्यता के रहेछ? त्यसैले यसको महत्त्व बुझ्नुहोस् न। हामी त के अरे नजिकको तीर्थ हेला भनेर पशुपतिनाथलाई हामी जसरी हेला गरेको छौँ त्यो नगर्नु। हाम्रो सभ्यता र हाम्रो जुन आस्था छ डेमोक्रेसीमा, अगर कङ्ग्रेसभित्र छ भने 9.5 लाखले प्रमाणित गर तिमीहरू डेमोक्रेट्स हौ भनेर। शेरबहादुरलाई छोड, यो व्यवस्थालाई छोड, अर्को नेता समाज।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।